सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा उभिएर बोलिरहँदा मेरो मन गौरवभन्दा पनि बढी ती तमाम मतदाताहरूको पीडा र अपेक्षाले भरिएको छ। आज म यस सदनमा शब्द मात्रै होइन, मैले प्रतिनिधित्व गर्ने जिल्ला दोलखाका जनताहरूको आँखाको आँसु र थुनिएको चित्कार लिएर उभिएकी छु। सभामुख महोदय, मेरो जिल्लावासीको सपना अझै पनि खरीढुङ्गाको खानी जस्तै अलपत्र छन्। त्यो म्याग्नेसाइटको उद्योग जसले हजारौँलाई रोजगारी र देशलाई समृद्धि दिन सक्थ्यो, तर विडम्बना आज एउटा कङ्काल बनेर सरकारलाई गिज्याइरहेको छ। हाम्रा बहुमूल्य जलविद्युत आयोजनाहरू मुठीभर व्यक्तिको कमाउ धन्दा बनेको छन्। हाम्रो आस्थाको धरोहर कालिन्चोक जस्तो सार्वजनिक सम्पदामाथि स्वार्थको सिन्डिकेट लादिएको छ। उता वर्षौँदेखि अलपत्र पारिएको तामाकोसीको पुल दोलखाको घाउ बनेको छ। त्यसैले आज हामीले यो मुद्दालाई सम्बोधन गरेनौँ भने भोलिको पुस्ताले हामीलाई इतिहासको कठघरामा उभ्याउनेछन्। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, दोलखाको यो चित्कारलाई सरकारको फाइलमा मात्र होइन, कार्यान्वयनको मैदानमा पनि सम्बोधन गरियोस्। धन्यवाद।